अब बाल्यकालमा तपाईँ टुकी बालेर पढ्नुहुन्थ्यो,
एकदम मजा लाग्थ्यो।
मजा लाग्थ्यो। भनेपछि अभाव दुःखमा पनि मानिस रमाउन सक्नुपर्छ हो,
एकदम त्यो महसुस हुँदै गयो मलाई हो। एकदम दुःख हुन्थ्यो तपाईँको होइन, तर हाम्रो यस्तो हुन्थ्यो स्कुलमा के हुन्थ्यो भन्दाखेरि तपाईँको वातावरण एकदम जसलाई पढ्छ त्यसलाई राम्रो गर्छ भन्ने थियो कि, अनि एकदम माया पनि गरिन्थ्यो। अनि त्यसपछि होइन म यसलाई जित्छु जित्छु भनेर होइन, हामी कसैलाई पनि कहिले साथी साथीबिच म त पढ्दिनँ म त सुत्छु भन्थ्यो होइन, तर हामी ठ्याक्क राति उठेर टक्क टुकीबत्तीमा मजाले पढ्थ्यो क्या। कस्तो बिहान बिहान हुँदा यस्तो यस्तो कालो कालो हुने, तर पनि रमाइलो, एउटा रमाइलोको क्षण हुन्थ्यो क्या, एकदम आनन्द थियो, किनभने मैले उसलाई जित्छु भन्ने हुन्थ्यो।
त्यसैमा आनन्द आउने होइन।
त्यही भएर हामीहरूमा कम्पिटिसन भइरहन्थ्यो क्या
भनेपछि तपाईँ घरमै आएर फर्केर पढ्नु।
एकदम। घरमा त घरमै हजुर
अनि अब किताब, कपी, कलम सबै चिज, ड्रेस, त्यसको लागि त पैसा निकै लाग्थ्यो होला।
चाहिन्छ चाहिन्छ।
अनि त्यो चाहिँ कसले सहयोग गर्थ्यो?
म एकदमै भाग्यमानी थिएँ, जति दुःख भए पनि जति एकदम तनाव भए पनि म बच्चादेखि नै भाग्यमानी भएको म ठान्दछु आफूलाई। किनभने मैले जब 2 कक्षामा पहिलोपटक समता स्कुल खोल्दा म 2 कक्षामा छिरेँ, त्यति नै थियो स्कुल। मैले उता 4 कक्षामा पढेको, तर पनि अब मसँग पैसा नभएको कारणले गर्दा मलाई अरू ठाउँमा पढ्ने पनि पैसा आएन र त्यति बेला मम्मी मात्रै हुनुहुन्थ्यो। त्यसपछि गाह्रो भएको कारणले गर्दा मैले 2 कक्षामै पढेँ। तर जब पढेँ, पढ्ने बित्तिकै मैले बोर्ड टप गरेँ। त्यो सबैभन्दा एकदम राम्रो कुरा लागेको थियो एकदम।
सधैँ फर्स्ट हुँदै जानुभयो
म एकदमै सधैँ नभनौँ, म 2-3 वर्ष लगातार फर्स्टमा चाहिँ म बोर्ड टपै गरेँ, सबैलाई जितेँ।
प्राय।
त्यसपछि सर एकदम खुसी हुनुभयो, फर्स्टमै आएको विद्यार्थी, त्यसमाथि केटी र यस्तो मेहनती भनेर उहाँले मलाई कहिले पनि न खाजाको पैसा न जुत्ताको पैसा, बरु उहाँले दिनुहुन्थ्यो, न किताब कपी कलम, मैले अझसम्म 1 रुपियाँ पनि तिर्नु परेको छैन।
कसैको लागि त यो सानो सहयोग हुनसक्छ नि होइन, उनीहरूको लागि त्यति गर्थ्यो भने पनि एउटा मानिस आज तपाईँको स्थानमा पुग्न सक्छ।
हजुर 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 एकदम होइन, पुग्न सक्दैन, तपाईँको एउटा धैर्यता भन्ने चिज पनि हुनुपर्दो रहेछ।
तपाईँले एसएलसीमा चाहिँ कति ल्याउनु भयो?
हजुर 88.75%।
88, झन्डै झन्डै 89%
हजुर हजुर त्यो टाइममा अब अलि धेरै नै थियो भनौँ।
टुकीमा बसेर पढेर।
हजुर टुकीमा मोमबत्तीमा कहिले अब बत्तीको प्रब्लम थियो नि त।
मलाई अचम्म लाग्छ, सबै सुविधा सम्पन्न जब केटाकेटीहरूले परिवारमा पढ्दैनन् नि होइन, र जब तपाईँहरू जस्तो मानिसलाई देख्छु नि अचम्म लाग्छ।
हजुर हजुर त्यस्तो भन्न मिल्दैन, अब कसैलाई इन्ट्रेस्ट हुन्छ पढ्नमा होइन, म पढेर गर्छु भन्ने हुन्छ, कसैलाई ठिकै छ म पढ्छु मलाई पछि पढाउने पनि छन् भन्ने हुन्छ। सबै तपाईँको एउटा आफ्नो परिवारको वातावरणमा हुर्किनु पर्दो रहेछ क्या, कसरी सोच्ने भन्नेमा भर पर्दो रहेछ। जस्तै मैले पनि दुःख पाएको ठाँउबाट म निस्केको हो, तर मैले अब धेरै दुःख भयो, अब म एउटा एकैचोटि सुख खोज्न जान्छु भनेर म गइनँ, किनभने होइन यो दुःखलाई पछिसम्म चाहिँ कसरी हटाउने त, अहिले ठिक छ म दुःख नै पाउँदै जान्छु, तर बिस्तारै बिस्तारै दुःख गर्दै पछिसम्म सुख कसरी हुन्छ त।
त्यो दृढता भयो होइन, त्यो अठोट भयो तपाईँको, त्यो साहस भयो।
एक्ज्याक्टली म त्यसरी सोच्दै गएँ नि त। हजुर त्यसरी डिटरमाइन भएँ म, अनि त्यही भएर मैले पढ्दै गएँ। मैले पढाइमा राम्रो गर्छु भन्दिनँ म, 11-12 मेरो राम्रो ठिक ठिकै भयो, किनभने अब तपाईँले भने जस्तै पढ्नु मात्रै अवसर पाएर भएन, खानादेखि लिएर किताब कपीदेखि लिएर लाउनेदेखि लिएर कसरी बस्ने त, कसरी गर्ने, त्यसले त खाइरहन्छ नि त हामीलाई, सबै सजिलो हुँदैन। हेर्दाखेरि ओहो पढ्न पायो भन्ने हुन्छ नि, तर त्यो पनि थियो डर, त्यही भएर डरमै एकदम म जस अलिअलि सफलता हासिल गर्दै गएँ भनौँ।
डरै डरमा पनि तपाईँले सक्नुभयो।